आर्थिक वर्ष 2025को पहिलो 3 महिनामा 6929 जना नेपालीहरूले अमेरिकाको गैर आप्रवासी भिसा प्राप्त गरेका छन्। विदेश मन्त्रालय ब्युरो अफ कन्सुलर अफेयर्सको तथ्याङ्क अनुसार अक्टोबरमा 2722, नोभेम्बरमा 2089 र डिसेम्बरमा 2118 जना नेपालीहरूले अमेरिकाको विभिन्न श्रेणीको गैर आप्रवासी भिसा प्राप्त गरेका हुन्। यो अवधिमा सबैभन्दा धेरै भिजिटर भिसा प्राप्त गरेका छन्। 3 महिनामा अमेरिकाको भिजिटर भिसा पाउने नेपालीहरूको संख्या 4499 रहेको छ, जसमध्ये अक्टोबरमा 1672, नोभेम्बरमा 1636 र डिसेम्बरमा 1191 जना नेपालीहरूले अमेरिकाको बी श्रेणीको भिसा प्राप्त गरेका छन्। पछिल्लो तथ्याङ्क अनुसार नेपालीलाई अमेरिकाको भिजिटर भिसा अस्वीकृत दरमा उच्च वृद्धि भएको छ। आर्थिक वर्ष 2024मा कुल नेपाली आवेदकहरूमध्ये झण्डै 50.5%ले मात्र अमेरिकाको भिजिटर भिसा पाएका छन्। बाइडेन प्रशासनको सुरुको 3 वर्षमा नेपालीको भिसा स्वीकृत दर अत्यन्तै उच्च भए पनि अन्तिम वर्षमा भने भिसा स्वीकृत दरमा उल्लेख्य गिरावट आएको हो। अमेरिकी विदेश मन्त्रालय ब्युरो अफ कन्सुलर अफेयर्सको तथ्याङ्क अनुसार भिजिटर भिसाका नेपाली आवेदक मध्ये झण्डै 49.5%को भिजिटर भिसा अस्वीकृत भएको छ। भिसा अस्वीकृत दर आर्थिक वर्ष 2023को तुलनामा अत्यन्तै उच्च थियो। 2024मा 24,309 नेपालीहरूले अमेरिकाको भिजिटर भिसा पाएका थिए, अर्थात् 48,100 नेपालीले आर्थिक वर्ष 2024मा अमेरिकाको भिजिटर भिसाका लागि आवेदन दिएका थिए। त्यस्तै विद्यार्थी भिसा प्राप्त गर्ने नेपालीहरूको संख्या 3 महिनामा 1495 रहेको छ, जसमध्ये अक्टोबरमा 712, नोभेम्बरमा 167 र डिसेम्बरमा 616 रहेको छ। उनीहरूका थप 84 जना डिपेन्डेन्टहरूले पनि F2 श्रेणीको भिसा पाएका छन्। अमेरिकी विदेश मन्त्रालयको ब्युरो अफ कन्सुलर अफेयर्सको तथ्याङ्क अनुसार 2024को आर्थिक वर्षमा 13,187 नेपालीलाई अमेरिकी विद्यार्थी भिसा प्रदान गरिएको छ, जुन अघिल्लो आर्थिक वर्ष 2023को तुलनामा दोब्बरभन्दा बढी हो। आइसको सेभिस रिपोर्ट अनुसार हाल अमेरिकामा अध्ययनरत विद्यार्थीहरूको संख्या 16,933 रहेको छ। यी विद्यार्थीहरूमध्ये 10,430 पुरुष र 6,503 महिला रहेका छन्। यो संख्या जनवरी 2024को तुलनामा घटेको छ, जुन समय 20,153 थियो, जुन पछि मार्च 2024मा 23,435मा वृद्धि भएको थियो। यो अवधिमा अमेरिकाको अस्थायी कामदार भिसा H-1B प्राप्त गर्ने नेपालीहरूको संख्या पनि उल्लेख्य छ। 3 महिनामा 330 जना नेपालीहरूले H-1B भिसा प्राप्त गरेका छन् भने थप उनीहरूका 71 जना डिपेन्डेन्टहरूले H4 श्रेणीको भिसा पाएका छन्। आर्थिक वर्ष 2024मा 781 जना नेपाली H-1B भिसा पाएका थिए। अमेरिकी सरकारको विदेश मन्त्रालय ब्युरो अफ कन्सुलर अफेयर्सको तथ्याङ्क अनुसार 781 जनाले H-1B भिसा पाएका थिए भने उनीहरूका 288 जना आश्रितहरूले H4 भिसा पाएका थिए। यसरी आर्थिक वर्ष 2024मा कुल 1069 जना नेपालीहरूले H श्रेणीको भिसा पाएका थिए।